नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै राष्ट्रपति रामचन्द्र पौडेल पक्राउबारे आयो ठुलो खबर। राष्ट्रपतिको पुरानो केस उल्टियो। टिकटकमा दुर्व्यवहारको भिडियो राख्ने युवतीको साहसलाई गृहमन्त्रीको सम्मान। अख्तियारबाट किन सरुवा भए डीआईजी सहितका प्रहरी अधिकृतहरू? कारण यस्तो छ। 10 वर्षीय बालक हत्या प्रकरणमा फरार प्रतिवादी पक्राउ। घटना यस्तो रहेको छ। सार्वजनिक स्थलमा महिलालाई गोप्य अङ्ग देखाउने शिक्षा अधिकृत पक्राउ। वीरगञ्जका क्यासिनोमा नेपालीहरूको प्रवेशलाई पुनः रोक लगाउन सांसद पन्तको माग। महोत्तरीमा 487 किलो गाँजासहित 2 जना पक्राउ। निर्मला पन्तको हत्यारा पक्राउबारे आयो भर्खरै ठुलो खबर। अपमानित गरेको भिडियो सार्वजनिक भएपछि बालिकाद्वारा आत्महत्या घटना यस्तो रहेको छ। र प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, स्थानीय युवाले अपमानित गरेको भिडियो सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएपछि बारा कलैयाकी एक बालिकाले आत्महत्या गरेको घटनामा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। कलैया उपमहानगरपालिका 21 भौडाहाकी 13 वर्षीय सरिया खातुन गत साता आफ्नै घरमा झुन्डिएर आत्महत्या गरेको अवस्थामा भेटिएकी थिइन्। प्रहरीले उक्त घटनाको अनुसन्धान क्रममा एकजनालाई नियन्त्रणमा लिएको छ भने 7 जना विरुद्ध जाहेरी दर्ता गरेको छ। असार 15 गते खातुनलाई गाउँका केही स्थानीयले गाली गलौज, धम्की र दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी प्रवक्ता मिन घलेले बालिका आत्महत्या घटनाबारे अनुसन्धान गर्ने क्रममा भिडियो भेटिएको जनाएको छ। हामीले पनि घटना भइसकेपछि अनुसन्धान गर्ने क्रममा घरमा झगडा भएको थियो कि भनेर सोधी खोजी गर्दा सो भिडियो भेटेका हौँ, प्रहरी प्रवक्ता मिन घलेले भने। परिवारको निवेदनपछि एकजनालाई नियन्त्रणमा लिएका छौँ भने 7 जना विरुद्ध आत्महत्या दुरुत्साहनमा जारी दर्ता भएको छ। असार 15 गते खातुन भौडाह स्थित चौराको एक खेतमा साथीसँग बसिरहेकी थिइन्। स्थानीय युवाले त्यो केटासँग किन बसेको भन्दै गाली गलौज गर्न सुरु गरेको प्रहरीको भनाइरहेको छ। त्यही अपमान सहन नसकी भोलिपल्ट असार 16 गते सरियाले आत्महत्या गरिएको परिवारको भनाइरहेको छ। उनीहरूले सरियासँग गरेको दुर्व्यवहार र कुटपिटको भिडियो पनि खिचेका थिए। त्यो भिडियो सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएपछि सरियाले मानसिक तनाव झेल्न नसकेकी जिल्ला प्रहरी कार्यालयको भनाइरहेको छ। सार्वजनिक भिडियोमा गाउँका केही युवाले बालिकालाई घेरेर गाली गलौज गरिरहेको, धम्काइएको देखिन्छ। प्रहरीले भिडियोलाई अनुसन्धानको मुख्य प्रमाणका रूपमा लिएको छ। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले ललितपुरको इमाडोलमा दुर्व्यवहारमा परेकी युवतीको साहसको सम्मान गरेका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत गृहमन्त्री गुरुङले युवतीको नामै उल्लेख गरी उनको हिम्मत
Want $10,000 to fuel your first trades? Kickstart your trading journey.
प्रशंसा गरेका हुन्। साथै उनले उक्त घटनाका आरोपितलाई पक्राउ गरिसकिएको पनि जानकारी दिएका छन्। ललितपुर प्रहरीले उक्त घटनामा संलग्न बैतडी पाटन नगरपालिका घर भएका 55 वर्षीय सुरेन्द्र भट्टलाई पक्राउ गरेको थियो। उनी सरकारी कर्मचारी हुन्। पीडित युवतीले टिकटक मार्फत आफूमाथि भएको दुर्व्यवहार सार्वजनिक गरेर देखाएपछि ती पुरुषलाई प्रहरीले पक्राउ गरेको थियो। साथै गृहमन्त्री गुरुङले कुनै पनि महिला वा छोरीचेलीमाथि हुने यौन दुर्व्यवहार र उत्पीडित सभ्य समाजका लागि कदापि स्वीकार्य नहुने स्पष्ट पारेका छन्। आफ्नो पीडा पुष्टि गर्नका लागि पीडित आफैले भिडियो सार्वजनिक गर्नुपर्ने अवस्था सिर्जना हुनुको चिन्ताको विषय भएको गृहमन्त्रीको भनाइरहेको छ। यस्ता घटनाको घोर भर्सना गर्दै उनले दोषी जोसुकै भए पनि कानुनको कटघरामा उभ्याएर कडाभन्दा कडा कारवाही गरिने जानकारी दिनुभएको छ। प्रत्येक महिलाले सुरक्षित महसुस गर्ने वातावरण सुनिश्चित गर्नु राज्य र समाज दुवैको जिम्मेवारी हो, उनले फेसबुकमा लेखेका छन्। गृहमन्त्री गुरुङले यौन हिंसाका पीडितहरूलाई अन्याय सहेर नबस्न र ढुक्क भएर आवाज उठाउन आग्रह समेत गरेका छन्। उनले यस्ता घटना घटे वा कतै भएको जानकारी पाए तत्काल नजिकैको प्रहरी कार्यालयमा उजुरी दिन अनुरोध गरेका छन्। यदि कुनै कारणले प्रहरी कार्यालयमा उजुरी दर्ता गर्न असहजता भएमा सम्बन्धित जिल्ला प्रहरी परिसर वा साथै गृह मन्त्रालयमा जानकारी गराउन सकिने उनीद्वारा जारी वक्तव्यमा उल्लेख गरिएको छ। साथै पीडितहरूको उजुरी लिन स्वीकार गर्ने वा गुनासोलाई व्यवस्था गर्ने प्रविधिमाथि समेत मन्त्रालयले कडा निगरानी राख्ने र यस्तो प्रविधि स्वीकार्य नहुने चेतावनी दिएको छ। त्यस्तै दर्शकबिन, कैलालीमा 10 वर्षीय बालकको हत्या घटनामा संलग्न रही फरार रहेका प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार धनगढी उपमहानगरपालिका 17 स्थित कालिका सामुदायिक वनमा मृतक फेला परेका बालकको हत्या आरोपमा फरार रहेका 25 वर्षीय युवक सोमबार पक्राउ परेका हुन्। गएको असार 12 गते धनगढी 17 स्थित कालिका सामुदायिक वनमा 10 वर्षीय बालक तनुज चौधरी मृतक अवस्थामा फेला परेका थिए। उक्त घटनामा संलग्न भई फरार रहेका कैलालीकै गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 बस्ने 25 वर्षीय खगेन्द्र भन्ने खेमराज कठायतलाई प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको प्रहरी टोलीले कठायतलाई धनगढी उप महानगरपालिका वडा नम्बर 2 भन्सा रोड क्षेत्रबाट पक्राउ गरेको हो। पक्राउ परेका कठायतलाई हिरासतमा राखी ज्यान सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान तथा कानुनी प्रक्रिया अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय कैलालीका सूचना अधिकारी एन्ड प्रहरी नायक उपरीक्षक डिएसपी योगेन्द्र तिमिल्सिनाले जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रहरी महाशाखाका डिआइजी शेखर खनाललाई असार 19 गते गृहमन्त्री सुदन गुरुङले त्यहाँबाट सरुवा गर्ने निर्णय लिए। खनालको ठाउँमा गृहमन्त्री गुरुङले डिआइजी अरुण पौडेललाई अख्तियारमा सरुवा गर्ने निर्णय गरे। अघिल्लो दिन प्रहरी महाशाखाका एसपी मोहन थापा र प्राविधिक समूहतर्फका दिपेश जोशीसहित 17 जना प्रहरी प्रधान कार्यालयले फिर्ता बोलाउने निर्णय गरेको थियो। अख्तियारमा कार्यरत 5 जना डिएसपी र 10 जना इन्सपेक्टरलाई त्यहाँबाट अचानक हटाइएको छ। अख्तियारमा खटिएका डिएसपी र इन्सपेक्टर 2 वर्षसम्म फिर्ता नहुने अभ्यास छ। भ्रष्टाचारका विभिन्न मुद्दा अनुसन्धान गर्नुपर्ने भएकाले उनीहरूलाई निर्धारित समय पुरा गरे मात्र फिर्ता बोलाउने प्रचलन छ। यद्यपि अहिले त्यो प्रचलन तोडेर 2 वर्ष नपुग्दै प्रहरी अधिकृतहरूलाई सरुवा गरिएको हो। अख्तियारबाट सरुवा हुनेमा डिएसपी उमेश लम्साल सहितका अधिकृत छन्। लम्साललाई मध्य प्रदेश प्रहरी कार्यालयमा पठाइएको छ।
सार्वजनिक पद धारण गरेका व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अनुसन्धान गर्ने महत्त्वपूर्ण जिम्मेवारीमा खटिएका अधिकृतहरूको एकाएक किन सरुवा भयो भन्नेबारे प्रश्न उठेको छ। अख्तियारमा निजामतीसहित 990 जना कर्मचारी छन्, तर प्रहरी अधिकारीहरू मात्रै त्यहाँबाट सरुवा भएका हुन्। प्रधानमन्त्रीको सचिवालय र अख्तियारका पदाधिकारीबीच द्वन्द्व सुरु भएपछि अख्तियारमा कार्यरत प्रहरी अधिकृतहरू सरुवा भएका हुन्। राहदानी छपाईमा भएको अनियमितताबारे अख्तियारमा प्रमुख आयुक्त प्रेम कुमार राईसहितका पदाधिकारीहरूलाई प्रधानमन्त्रीको सचिवालयमा बोलाएर दबाब दिएको आरोप छ। असार 1मा प्रधानमन्त्रीको सचिवालयमा दिनभर छलफल गरेर साँझ राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र सूचना प्रविधि निर्देशक सुनिल कुमार केसीलाई प्रधानमन्त्रीको टिमले भने अनुसार अख्तियारले पक्राउ गरेको थियो। पछि जर्मन ठेकेदार कम्पनी भेरिडोसका मुद्रीराज मल्लसहितका आरोपित पक्राउ परे। उनीहरू सबैजना विशेष अदालतबाट धरोटीमा रिहा भइसकेका छन्। असार 7 गते चितवनमा रासोपाको महाधिवेशन उद्घाटनमा प्रधानमन्त्री बालेन शाहले अख्तियारका पदाधिकारीहरूलाई सिंहदरबार बोलाइएको स्वीकार्दै भने, विगतमा भएका फटाइबारे खोज्दा आवश्यक परे अख्तियारलाई 5 घण्टा मात्रै नभएर 5 वर्षसम्म नै राखेर सल्लाह गरिन्छ। यसअघि अख्तियारमा अनुसन्धानमा काबिल मानिएका अफिसर मात्रै पठाउने गरिएको थियो। अख्तियारले स्क्रिन गरेका अधिकृतहरूलाई पठाउन प्रहरी प्रधान कार्यालयलाई पत्राचार गर्ने गरेको थियो, तर यसपटक प्रधान कार्यालयले हतारमा खोजेर अधिकृतहरू पठाएको गृह मन्त्रालयका एकजना उच्च अधिकृतले जानकारी दिए। प्रहरी प्रधान कार्यालयले अख्तियारमा एसपीद्वय दुधिराज शाही, सुनिल कुमार बणवाल, डिएसपीहरू सिद्धराज नेउपाने, माधवराज खरेल, हरिबहादुर बस्नेत, रुमा लाबुङ र युवराज भण्डारीलाई पठाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।